आज यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र मेरा गुरुवर्गहरू र तथा बुबा आमा दाजुभाइ सम्पूर्ण दिदीबहिनीहरूमा नारायण राम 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 सबलाई नमस्कार। सबलाई नमस्कार। कोटी कोटी सबलाई एकै कोटी गर्छौँ नमस्कार। कोटी कोटी सबलाई एकै कोटी गर्छौँ नारायण। हे बाबु, समय त छैन, अरू पनि बिचमा भन्न मन लाग्थ्यो, तर अहिले अब म एकचोटि अकलाको इतिहासलाई प्रवेश गरेँ। के भनौला भने ए बाबु, कसरी के भयो भनौला भने तनहुँ जिल्ला आँबुखैरेनी पालिका एक बरादी स्थित कर्मदा मर्स्याङदी नदीको किनारमा रहेको नारायण। हे बाबु, हाम्रो अकला, हाम्रो अकला। यसो हेरी ल्याउँदा दाखेरि हाम्रो अकला, यसो हेरी ल्याउँदाखेरि हाम्रो नारायण। हे बाबु, हेर त यस मन्दिरको आफ्नै किंवदन्तीमय इतिहास। या विवाह के भनौला भने यहाँ विवाह व्रत भन्दा हरितालिका अनि महिलाहरूको पञ्चमी, त्यसै गरेर जनै पूर्णिमा पूजा आजा दाह संस्कार र मेला तथा नारायण। हे बाबु, हाम्रो संस्कार, हाम्रो संस्कार। जोगाउनु छ अहिले तिमीले र मैले हाम्रो संस्कार। जोगाउनु छ अहिले तिमीले र मैले हाम्रो संस्कार। नारायण। यसै गरिकन यसै अकला देवी मन्दिरको उत्पत्ति र स्थापना बारे अलग्गै किंवदन्ती छुट्टै प्रकारको छ। त्यो के भन्नुहोला भने नारायण। हे बाबु, मैले बताउँछु, मैले बताउँछु। जाने जति बुझे जति मैले बताउँछु। जाने जति बुझे जति मैले बताउँछु। नारायण। हे बाबु, ल सुन त, उहिल्यै लमजुङ जिल्लाको पहाडी दुर्गम भेकु नदीको किनारी भागमा नारायण ए हरि ठुलो पहिरो गो, ठुलो पहिरो हेर न हेर त्यति बेला ठुलो पहिरो। नारायण। हेर त, त्यो पहिरो भएको ठाउँमा जहाँ अप्ठ्यारो छ, त्यस्तो अप्ठ्यारो ठाउँमा देवीको मन्दिर रहेछ। पुरै मन्दिर पहिरोमा खसेर बग्दै बग्दै आयो। यसै गरेर नारायण हे बाबु, हल्ली खल्ली भो, हल्ली खल्ली भो। हे बाबु, हे रामे श्यामे हर्के बिर्के लौ न लौ मन्दिर पहिरोले लगी नदीले बगाएछ। ए बाबु भनेर किनारैभरि मान्छे देवीलाई खोज्दै खोज्दै नारायण ए हरि दौडे हर हर। कोही वारी कोही पारी दौडे।
कतै भरा यो बाटाहरू अप्ठ्यारो थिए। यस्तै त थियो नदीको काठकाठमा कतै भरा थियो, कतै के थियो होला, कतै झाडी थियो होला। यस्तै हरेक प्रकारका कतै बालुवा, कतै दलदले होला, खुट्टा गऱ्यो होला। ती द्वाराहरू सबै दुकुर्दै दुकुर्दै आए भने कतै नारायण हरे झिलझिल बल्दै आयो नदीले आज के ल्यायो। झिलझिल बल्दै आयो नदीले आज के ल्यायो। मर्स्याङ्दीको किनारै भरे, मर्स्याङ्दीको किनारै भरे, काँसै काँसको घारी हो, काँसै काँसको घारी। हरे हरे
किनारै भरे, काँसै काँसको घारी हो, काँसै काँसको घारी।
हरे हरे बग्दै आइन् देवी माता, बग्दै आइन् देवी माता, बोकिँदै वारी पारी हो, नदीले आज के ल्यायो। नारायण के भनेको छ भनौँला बाबु हो, ए दाजु हो, ए आमा बुवा हो। यसरी बग्दै बग्दै आउँदा अलि तल गइसकेपछि धर्मधारा भन्ने धर्मधारा दरौदी किनारको दरौदीको दोभान आउनुभन्दा करिब त्यो बेलामा यसो सबै चिनातारी बाटाघाटाहरू थिएनन् होलान्। त्यसै हुनाले त्यसको चिनारी दिएको छ। आँबुखैरेनीदेखि त्यो दोभानबाट आउनुभन्दा करिब 8-9 किलोमिटर माथि नै बरादी भन्ने ठाउँमा छालले कहिले तल यसो गर्दै आयो, छालले तलमाथि तलमाथि गर्दै नारायण ए बाबु झलक देखियो, ए झलक देखियो। नारायण यसरी जब झलक देखिन साथ देवीकै केही अवशिष्टांश, सानो टुक्रा शिष्टांश भनिएको छ। देवीकै यही शिष्टांश अवशिष्टांश हो कि भन्ने अड्कल सबैले काटे। काटेर सबैले ठुलै त्यसलाई मेहनत गरेर भए पनि बडा मुस्किलले त्यसलाई बाहिर निकाले। बाहिर निकाले। ए बाबु सुन त, त्यसपछि उक्त अवशेषलाई विभाजन गरी दुई किनारमा एकैसाथ दुई देवीको वारी पनि पारी पनि। यहाँ कुराहरू धेरै काटिन्छ तर इतिहासले यो बताउँछ। एकैसाथ दुवै वारिपारी गए, त्यस देवीको प्रतिस्थापन गरेर मन्दिरको त्यही बेलामा परिकल्पना गरे। गर्यो पारिपट्टि गोर्खामा नहर्की र तनहुँपट्टि चुमान छेत्रीलाई पुजारीको रूपमा सामूहिक मनोनयन गरे दुवैपट्टि। नारायण ए हरि दुईटा पुजारी, दुईटा पुजारी। वारीलाई वारी, पारीलाई पारी, दुईटा पुजारी। नारायण ए बाबु, यसरी जब हेर त समय गयो। दुवैतिर आफ्नै गछि अनुसार व्यवस्थित रूपले मन्दिर निर्माण र पूजा सामग्री जोडजाम गर्ने काम भयो। नदीको भेलबाट बग्दै आएको अवशिष्टांश भनेको छ, बाँकी रहेको टुक्रा यही हो भन्ने अड्कल काटेर सानो टुक्रा झिकिएको हुँदा त्यसको नाम त्यो बेलामा हाम्रो यो अकला भनिएको थिएन, त्यो बेला अहकला भनेर भनिएको थियो। अहकला थियो, त्यो देवी भन्ने नाम गरियो। कालान्तरमा त्यही शब्द परिवर्तित एवं शुद्धिकरण अपभ्रंश हुँदै नारायण ए बाबु भयो अकला। ए पुगेको हो भन्ने किंवदन्ती आज पनि जीवित छ। त्यसपछि पनि मन्दिरको पुनर्निर्माण वा पुनः उद्धार आफ्नै किसिमले फरक मत फरक हुन पुग्यो। मन्दिर परिसरको सुधार एवं निर्माण पनि अलग अलग किसिमले हुँदै गयो। तनहुँपट्टिको भक्त श्रद्धालु भक्त टुकुदत्त अधिकारीद्वारा, यो अहिले जहाँ हामी छौँ, टुकुदत्त अधिकारीद्वारा जग्गा दिई अझ व्यवस्थित मन्दिर बनाइयो र घन्टीको पनि स्थापना गरियो। उक्त घन्टी चोरी भयो, जहाँ तहाँ खोजी गर्दा पनि ए नारायण ए बाबु पत्तो भएन। ए
पत्तो भएन।
यसरी क्रमिक रूपले अगाडि बढ्दै बढ्दै आयो। जब हेर्नुहोस् त 2032 सालमा श्रद्धालु भक्त मानध्वज पन्त छेत्री आफ्नै आफ्नै उहाँले आफ्नै सक्रियतामा मानध्वज पन्त भनेको हाम्रो डम्बर बहादुर पन्तको बुबा हुनुहुन्छ। अहिले भइरहेको वर्तमान अध्यक्षको पनि हजुरबुबा हुनुहुन्छ। उहाँले त्यस ठाउँमा लगानीमा आफ्नै स्वयं लगानीमा पार्टीको निर्माण गरेपछि बरको रुखभन्दा तलपट्टि गरेपछि मर्स्याङ्दी जलविद्युत परियोजनाको निमित्त जग्गा अधिग्रहण भएर पानी तालिएको कारणले उक्त पार्टी मन्दिर सबै डुबान क्षेत्र पर्न मन्दिर सारेर अर्को ठाउँमा बनाउनु पर्ने भएकोले त्यसका लागि विनोद बाबु मल्लको सक्रियतामा नारायण हे बाबु बन्यो समिति।
बन्यो समिति।
समितिको आग्रह अनुसार मर्यादी महाशाखाबाट 1,50,000 रुपैयाँ प्राप्त भयो। तत्कालीन शिक्षा मन्त्री हे बाबु त्यो बेलाको हेर त गोविन्द राज जोशीबाट पनि सांसद कोषबाट 7,000 रुपियाँ हामीलाई निर्माण भयो, प्राप्त भयो। त्यसै गरेर गजुर निर्माणमा हेर्नुहोस् त तुलबहादुर पन्त जो यसै मानदूतको पन्त जेठो छोरा हुनुहुन्छ, भर्खरै मैले कुरा गरेँ, उहाँबाट रु 1000 गजुरको लागि भनेर दियो। त्यस्तै बलबहादुर गुरुङले पनि 1000 दिनुभयो र यसरी नै गरिकन 2000 प्राप्त भयो। यसै गरी श्रमदान गर्नेदेखि लिएर देउसी भैलो त यहाँ महिला आमा समूहले कति खेले कति खेले यहाँ कति गरेर मैले वर्णन गर्न सक्दिनँ। त्यो कुरा त बाँकी कोही दिनमा पाएँ भने फेरि यसै गरी भनौँला भन्ने आज कुरा मैले बाचा गर्दै यसरी सङ्कलन गरी महिला समूहले शौचालयदेखि बाटोघाट गाटो घाटोसम्म नारायण ए बाबु गरे सहयोग।
गरे।
कामधेनु गाईलाई अकला नारायण, यस मन्दिर करिब देशको राजधानीदेखि करिब 128 किमी पश्चिम र पोखरादेखि पोखरा नगरीदेखि 72 किमी पूर्व पृथ्वी राजमार्गदेखि 500 मिटर तल रहेको। नारायण ए बाबु अरे मर्स्याङ्दीको तिर अकलाको मन्दिर, मर्स्याङ्दीको तिर अकलाको मन्दिर। अरे चौतारा छ हरा भरा,
चौतारा छ